अब जेठ 8 गते रिलिज हुँदैछ होइन, सो एकदम तयारीमा छौँ हामी सबैजना। टिम त अटोमेटिक छ त, मिडियाकर्मीहरू पनि एकदम तातिरहेको छ होइन, मिडियाले नै एकदम सपोर्ट गरेको फिल चाहिँ हामीलाई भएको छ होइन।
हजुर, धन्यवाद।
तपाईँलाई कस्तो भएको छ? First of all त welcome to our show सबैजनालाई।
धन्यवाद।
Thanks so much.
Okay, दौडधुप कतिको भइरहेछ? सबैभन्दा पसिना पसिना हुन्छ नि टाइपको।
फर्स्टमा त तपाईँले अघि जोड्नुभएको कुरा मिडियाबाट धेरै सपोर्ट र माया पाइरहेको छौँ है दाइ। त्यो कुरालाई चाहिँ हामी फेरि पनि यो मिडिया तर्फबाट नै मार्फत नै धन्यवाद भन्न चाहन्छौँ।
धन्यवाद।
अहिले चाहिँ अब टेलिभिजन एफएममा आफ्नो ठाउँमा छ, त्यहाँबाट राम्रै भइरहेछ।
हजुर हजुर
सो सामाजिक सञ्जाल स्पेसली जति स्क्रोल गरे पनि ठ्याक्क मितज्यू मितज्यू टाइपको हुन्छ नि, त्यो टाइटल जोडेर आइरहेको छ कि।
हजुर हजुर ओ टिमबाट समग्रमा धन्यवाद भन्न चाहन्छु फर्स्टमा त। अब अफकोर्स अलिकति त हेक्टिक भइरहेको छ किनकि फिल्म नजिक आइसक्यो, तर यो हेक्टिक को समयमा पनि जे होस् इन्जोय गर्न चाहिँ बिर्सेको छैन। त्यो चिजलाई पनि यसको पनि यो हेक्टिकको पनि छुट्टै खालको रमाइलो हुन्छ। सो इन्जोय नै गरिरहेको छु।
ओके, दुई मितज्यू हराएको सूचना अनि सरोज र के अरे तेरिया परे अन्यलमा भन्ने टाइपको भइरहेछ, मतलब स्क्रिनमा अहिलेको रिसेन्टलीको घटना चाहिँ होइन।
नाइस।
सो अब दुईवटा मितज्यू कहाँ जानुभयो? मितिनी मात्रै हुनुहुन्छ सरोज।
ए यो यस्तो छ, एक मित त सुटिङमै हुनुहुन्छ।
होइन, म पनि त्यतिकै नै नर्भस थिएँ। अब गीतलाई त एकदमै रुचाइदिनु भएको थियो, तर अब मेन मेरो परीक्षा भनेको त मेरो अभिनय थियो, किनकि म एज एन एक्टर अहिले प्रेजेन्ट हुँदैछु। तर अब ट्रेलरलाई पनि त्यतिकै नै माया दिनुभयो अनि स्पेसली मेरो अभिनयलाई पनि अहिलेसम्म मन पराइदिनु भएको छ। तर अब त्यसमा ट्रेलरमा त अलिकति मात्र झलक हो, अब मुभी हेरिसकेपछि उहाँहरूको के प्रतिक्रिया हुन्छ भन्नेको अझै प्रतीक्षामा छु। तर समग्रमा भन्दाखेरि चाहिँ अहिलेसम्म ह्याप्पी नै छौँ सबैजना टिम, तर एक्साइटेड, नर्भस, रिलिजको अगाडि जुन हिसाबको इमोसन फिल हुन्छ त्यो चाहिँ भइरहेको छ सबैजना।
दया दाईहरूसँग जोडी पनि कस्तो सुहाएको क्या, अब एजमा त अब एज डजन्ट म्याटर, तर पर्दामा पनि त्यस्तो सुहाएको छ क्या, त्यति धेरै फरक देखिएको छैन। तपाईँलाई के लाग्छ?
होइन, तपाईँले अब जसले जसरी हेर्नुहुन्छ त्यो एउटा दृष्टिकोण पनि हो, कुन चिजलाई तपाईँले कसरी हेर्नुहुन्छ भनेर। तर अब हाम्रो फिल्ममा जुन विषयवस्तु छ, कथाले जे मागेको छ त्यो हिसाबले नै दाइहरूले कास्टिङ गर्नुभएको छ। मुभी भनेको एउटा ठुलो प्रोजेक्ट हो, त्यसमा सानो मेहनत हुँदैन, ठुलो मेहनत हुन्छ र धेरैजनाको मेहनत हुन्छ। सो यत्तिकै नसोचिकन त उहाँहरूले पक्का पनि कास्टिङ गर्नु भएन होला। सो उहाँहरूप्रति चाहिँ मलाई सुरुदेखि नै विश्वास थियो र अहिले पनि छ। बाँकी चाहिँ अब फिल्म हेरिसकेपछि चाहिँ यो कथाले के मागेको रहेछ र हाम्रो क्यारेक्टरको उद्देश्य के रहेछ, दया दाई र मेरो क्यारेक्टर र सौगत दाईको क्यारेक्टर चाहिँ किन ठोकिएको रहेछ भन्ने कुरा चाहिँ अझै राम्रो रूपमा चाहिँ स्पष्ट जेठको 8 गते थाहा हुन्छ।
तर मलाई चाहिँ यो चलचित्र हेरेपछि धेरै नै जना रुनेवाला छ, रुन्छ होइन, मतलब त्यो भक्कानो फुटेर आउँछ भने मलाई त्यो फिल भएको छ। म आफै नै अहिले यो ट्रेलर हेर्दै म आफै भावुक भएको छु कति ठाउँमा कि त्यो टाइपको स्टोरी चाहिँ छ है भन्ने।
होइन, डेफिनेटली त्यो कथाले मागेको पनि थियो र इफ त्यस्तो दर्शकलाई फिल भयो भने सायद त्यो नै हाम्रो सबै टिमको लागि जित हुन्छ, किनकि अब फिल्म हेरिसकेपछि चाहिँ दर्शकहरूले मेन भनेको कनेक्ट गर्न सक्नु पर्यो त्यो कुरा, त्यो इमोसनलाई र फिल्मलाई लिएर पनि। सो त्यस्तोको अपेक्षामा नै छु, आशा पनि छ, अब हेरौँ के हुन्छ।
ओके, जस्तो तपाईँको ट्रेलर रिलिजको कार्यक्रममा पनि धेरै भावुक हुनुभयो होइन, तपाईँको त्यो भिडियोहरू पनि धेरै दर्शकले मन पराइदिनु भयो, धेरै राम्रो कमेन्टहरू पनि आएको छ। त्यति मतलब त्यो बेडमा त्यस्तो घाइते अवस्थामा पनि यो सपना साकार गर्नु होइन, मान्छेलाई कति तनाव भइरहेको हुन्छ आफ्नो लाइफको बारे, तर यो चलचित्र इन्डस्ट्रीलाई चाहिँ मैले केही गर्नुपर्छ भन्ने कहिले त्यो दिमाग तपाईँको थाकेन क्या? खुट्टाहरू थाक्यो होला, थर कामेको थियो होला, दुखेको थियो होला, दिमाग थाकेन तपाईँको, दिमाग दुखेन होइन। त्यो पलमा कसरी सोच्नुभयो कि आफ्नो शरीरभन्दा पनि म चलचित्र क्षेत्रलाई, कला क्षेत्रलाई, यो पर्दालाई मैले केही उतार्नुपर्छ, दिनुपर्छ अडियन्सलाई भन्ने त्यो हिक्मत चाहिँ कसरी आयो क्या? अब हामीलाई सानो काट्दा कसैलाई मतलब गर्दैनौँ कि आफ्नो नै सोच्छौँ। तब त त्यो बेला तपाईँले आफ्नो बारेमा सोच्नु भएन क्या, सिङ्गो चलचित्र इन्डस्ट्री पर्दाको लागि होइन, आर्टिस्टको लागि सम्भवतः यतिजना आर्टिस्टलाई तपाईँले सोच्नु भयो नि त,
हो, अब त्यही त म पनि आफै अचम्म लाग्छ यो विषयमा, खै है मलाई त्यो इनर्जी
कि दबाई खानुभएको थियो कि त्यो चलचित्र क्षेत्रको पिसेर त्यो टाइपको हुन्छ
होइन। दबाई त म त्यो मेरो नदुख्ने दबाई चाहिँ खाएको थिएँ होइन, हस्पिटलमा बस्दा मेरो अरू छुट्टै रेगुलर उसको त खाइरहेको थिएँ। तर म आफै त्यही त नि, म यो कुरा चाहिँ खै अझ म त एन्सरै पाउँदिनँ कि मैले भने नि।
होइन, I think मलाई कहाँ के लाग्छ भन्दाखेरि हामीले एज अ ह्युमन बिङ हाम्रो सबैभन्दा ठुलो सुपर पावर भनेको हाम्रो मेन्टली हामी कतिको स्ट्रङ छ भन्ने कुरा र हामीले कुनै पनि चिजको बारेमा कसरी सोचिन्छ भन्ने कुरा हो कि त्यो भनेको सुपर पावर हो। सबैजनालाई थाहा हुँदैन, हामी अवेर हुँदैन त्यो कुराको बारेमा। मैले जति पनि जनक दाईलाई देखेँ अहिलेसम्मको जर्नीमा, उहाँको चाहिँ मेन्टली चाहिँ एकदमै धेरै स्ट्रङ हुँदो रहेछ। अनि सायद त्यो कुराले नै दाइलाई आजसम्म यहाँसम्म स्ट्यान्ड हुनको लागि चाहिँ एकदमै धेरै भनौँ न, धेरै त के भनौँ त्यसैले नै होला जस्तो लाग्छ कि। Because अब कुनै पनि कुरा आफूले बिलिभ नगर्दासम्म त अरूलाई कसरी बिलिभ गराउन सकिन्छ। सो त्यो चाहिँ दाइलाई विश्वास भनौँ न, विश्वास र मेन्टली जसरी सोच्नुहुन्छ आफ्नो कुरालाई, आफूले सोचेको भिजनलाई, त त्यो नै दाइको प्लस पोइन्ट होला जस्तो लाग्छ मलाई पनि।
किनकि
एकदमै इन्सपायरिङ लाग्छ दाइको त्यो स्ट्रङ हुन्छ नि, त्यो दृढ त्यो हुन्छ नि, आफूले त्यो गर्नुपर्छ भन्ने खालको त्यो एउटा जुन सोच छ त्यो चाहिँ एकदमै स्ट्रङ छ दाइको।
एकदम, किनकि जनकजीको त्यो आत्मविश्वास, त्यो हौसला देखेर इभन हामीलाई पनि होइन सानोतिनो कुरामा अड्किनु हुँदैन रहेछ, तनाव लिनु हुँदैन रहेछ।
हो, एक्ज्याक्टली। हो।
आफ्नो सपना के हो, आफ्नो टिम के हो, आफ्नो एम के हो होइन, त्यसलाई चाहिँ फोकस गर्नुपर्छ भन्ने हामीले पनि सिक्यौँ क्या। त्यो जुन तपाईँको त्यो दृश्य हामीले ट्रेलर कार्यक्रममा चाहिँ थाहा पाइयो नि त होइन, त्यो पलमा।
त्यति बेला चाहिँ मलाई खासमा कस्तो, मैले खासमा ट्रेलर त्यस्तो हेरेको थिइनँ होइन, मैले खासमा सुटिङ पनि त्यस्तो सबै लोकेसनमा पुग्न चाहिँ भ्याएन। त्यो हुँदै गर्दा मैले जुन ट्रेलर हेरेँ मलाई कस्तो खुसी लाग्यो क्या है, ला है गरिरहेछ भन्ने लाग्यो क्या। म आफै यता अगाडि सारेर देख्नु भएको थियो मलाई व्हिलचेयरबाट उचालेर यता लिएर ट्रेलर हेर्दै गर्दा मलाई कस्तो खुसी पनि लाग्यो होइन। अनि पछि अलिकति त्यो विगतका कुराहरू हाम्रो डिरेक्टरबाट आउँदै गर्दा मलाई अलि इमोसनल बनाएकै चाहिँ हो।
तर मेरो चलचित्र चाहिँ धेरैजनाले अडियन्सले कमेन्टमा यत्तिको चलचित्र हेर्न पर्छ है, धेरै चर्चा। एक त पहिलो कुरो दुईवटा गीत सुपर डुपर हिट भइसकेको छ होइन, अब ट्रेलरलाई पनि त्यत्तिकै रुचाइदिनु भएको छ। अनि त्यसपछि तपाईँको जुन त्यो भावुकता भिडियो आयो नि, वा यो मान्छेको चलचित्र हेर्नुपर्छ, धेरै कमेन्ट, तपाईँले कमेन्ट हेर्नु भ्याउनु भएको छैन होइन, धेरैजनाले भन्नुभएको छ।
मैले पनि त्यो
त्यो स्पेसली तेरिया भयो, स्पेसली टिमवर्क नै राम्रो छ क्या चलचित्र, गीतदेखि सङ्गीतदेखि ट्रेलर चलचित्रमा भएको दृश्यहरू अर्ग्यानिक छन् होइन।
हो
सो उहाँको अभिनय एउटा माकुरा भन्ने, मैले माकुरो जस्तो जिन्दगी भयो, त्यो अड्किनु भएको कि अड्काएर बोलिएको हो, त्यो चाहिँ मलाई एकदम सही लाग्यो क्या। जस्तो मेरो जिन्दगी माकुरा जस्तो भयो समथिङ छ होइन, त्यो माकुरालाई डाइरेक्ट भनिदिएको कस्तो हुन्थ्यो होला, तर माकुरा जस्तो कस्तो टाइपले त्यो चाहिँ मलाई लाग्यो क्या होइन,
ए, मलाई पनि थाहा थिएन त्यसरी।
अड्किएर बोल्नु भएको छ, तर त्यो अड्किकन यस्तो राम्रो भयो क्या।
होइन, यस्तो हुन्छ कतिपय मैले पनि
त्यो सायद अलि माथिको सिन हो त्यो, त्यस्तो लागेको छ
त्यो ड्रङ्कवाला सिन हो त्यो चाहिँ होइन।
तर माकुरालाई डाइरेक्ट माकुरा जोडेर बोलिदिएको भए त्यति मिठो सुन्थेन होला, तर कस्तो टाइपले भन्नुभएको त्यहाँ नै मिठो छ क्या त्यो।
मलाई पनि होइन। कस्तो मिठो, अलि मिठो सुन मजा आउँथेन होला।
मैले त्यो चाहिँ एकदम याद गरेको क्या तपाईँको त्यो
हो हो हो,
त्यो याद गर्नुभयो, धेरै धेरै खुसी लाग्यो, धन्यवाद। त अब होइन, अब क्यारेक्टरहरूले अब जस्तो फिल्ममा अहिले जोडिसकेपछि अझै मलाई रियलाइज भएको कुरा चाहिँ डायलग्सहरू जति पनि हुन्छ फिल्ममा क्यारेक्टरलाई लिएर त्यो यत्तिकै लेखेको हुँदैन।
एकदमै
हरेक डायलग हरेक वर्डमा एउटा धेरै एउटा डायलग छ भने चाहिँ त्यो पछाडि चाहिँ धेरै कथाहरू हुन्छ कि त्यो किन भनिरहेको छ त्यो क्यारेक्टरले भन्ने कुरा। सो सायद मेबी त्यो एउटा भनौँ न मेरो जुन क्यारेक्टर छ, ठिक छ, मेरो जुन क्यारेक्टर छ त्यो चाहिँ त्यतिखेरको सिचुएसनमा उसले के फिल गरिरहेको थियो त्यो अझै त्यो फिल्म हेर्दाखेरि चाहिँ सायद त्यो कनेक्ट हुन्छ होला, किनकि त्योभन्दा अगाडि पनि धेरै कुराहरू भनेको छ र मेरो क्यारेक्टरले त्यतिखेर के इमोसन फिल गरिरहेको छ। र मलाई पनि कतिपय सिन्सहरू गर्दाखेरि चाहिँ भनौँ न त्यो क्यारेक्टरसँग त्यो डुब्दाखेरि चाहिँ कहिले कस्तो त्यस्तो फिल भयो जुन कि मैले यस्तो गर्छु भनेर चाहिँ सोचेर होइन कि त्यो आफै त्यो फ्लोमा हुँदाखेरि चाहिँ कहिले कस्तो त्यो हुँदो रहेछ।
त्यो चाहिँ एकदमै मन पऱ्यो क्या होइन, एकदमै त्यो हामीलाई पनि ट्रेलर त्यहाँ रिलिज कार्यक्रममा हेरेर अफिसमा
कस्तो मजा राम्रो छ त्यो। सामान्य आर्टिस्टले गर्ने भन्दा पनि कहाँ कुन लेभलमा देखिन्छ कि त्यो काम चाहिँ खासमा है, मलाई पनि फिस भएको।
एकदमै मिठो क्या त्यो अड्केर बोलेकै मिठो भयो क्या।
होइन, मलाई कसैले पनि यसरी भनेको चाहिँ थिएन आजसम्म।
मैले हेरेँ क्या, मलाई सबै चित्त बुझ्यो, त्यहाँनिर गएर म अड्केँ, फेरि रिपिट गरेर हेरेँ कि मैले, किनकि माकुरा जस्तो जिन्दगी समथिङ के छ, मेरो जिन्दगी माकुरा जस्तो भयो, माकुरो जस्तो समथिङ के छ, तर माकुरालाई जोडिएर भनिदिएको भए त्यति मिठो सुन्थेन अथवा सुन्थे होला के छ, तर कस्तो माकुरो कुरालाई चाहिँ अड्काएर बोलिदिनु भएको छ, त्यहाँ ठ्याक्कै म अड्केको कति मिठा सुनेको छ, त्यसले ठ्याक्कै त्यो क्यारेक्टरलाई त्यही एउटा शब्दले नै बोकिदिएको छ क्या।
हो, साउन्ड र लिपसिङ मिलेको देखा छैन, त्यो हुँदा कस्तो मिठो देखाएको छ हो। भोइस र त्यो लिपसिङ चाहिँ मिलेको छैन, तर कस्तो एकदमै साँच्चीकै त्यो भावनामै होइन त्यो
एकदमै
त्यो चाहिँ त्यो इमोसन चाहिँ एकदमै धेरै।
एकदम जस्तो देखिन्छ क्या त्यो। मैले त फिल गरेको थिएँ त्यो कुरा, मैले नभनेको मात्रै हो।
ए हो र?
मैले हो र हो त होइन, किनभने मैले त्यही भएर भने नि तेरियाको जुन काम छ डेब्यु फिल्मै लाग्दैन क्या, कुनै एङ्गलबाट लाग्दैन होइन, त्यो थाहा हुन्छ मजाले।
लाग्दैन लाग्दैन।
त्यो
तपाईँलाई पहिलोपटक थाहा थियो त्यो दिमागमा तेरिया आउने बित्तिकै यो नानीले गर्न सक्छिन् भन्ने कस्तो लाग्थ्यो? मतलब पहिला म
यस्तो थियो, तेरियालाई डेब्यु गर्नुपर्छ भन्ने बित्तिकै पहिलो मेरो दिमागमा चलेको चाहिँ अब मैले अस्ति।